आइतबारको व्यवस्थापिका संसद बैठकमा समय माग गरी बोल्दै सांसदहरूले मुलुकका विभिन्न स्थानमा आह्वान भएका बन्द, हडताल तथा शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप बारे प्रश्न उठाएका थिए। सांसदहरूले बैठकमा उठाएको प्रश्नसँगै शुक्रबार राजधानीमा तथा पछिल्ला दिनहरूमा देशका अन्य स्थानमा भएका घटनाबारे समेत संसदमा जानकारी गराउन गृहमन्त्रीलाई सभामुखले निर्देशन दिनुभएको छ।
गएको शुक्रबार आजकै सिलसिलामा राजधानीमा भएका घटनाहरू र देशव्यापी रूपमा भइरहेका घटनाहरू, त्यसैले यी सबै सन्दर्भहरूमा यथार्थ कुरा के हो, भए गरेका कुराहरू के हुन् र सरकार यस सम्बन्धमा के गरिरहेको छ, यो कुरा व्यवस्थापिका संसदको अर्को बैठकलाई जानकारी गराउन म गृहमन्त्रीलाई निर्देश गर्दछु।
यसअघि बैठकमा राप्रपा नेपालका सांसद दिलनाथ गिरीले संविधान निर्माणको सङ्घारमा जनता आफ्ना आवाज उठाउँदा त्यसको दमन गरेर सरकारले कस्तो लोकतन्त्रको अभ्यास गरेको भन्दै प्रश्न गर्नुभयो।
विभत्स रूपमा जुन दमन भएको छ, यो दमनको निमित्त यदि गृहमन्त्रीले चाहिँ सन्तोषजनक रूपमा यदि जवाब दिनु भएन र यो जवाबलाई सन्तोषजनक रूपमा यदि हामीले चाहिँ ग्रहण गर्न सकेनौँ भने उहाँले चाहिँ माफी माग्नु पर्दछ र यो किसिमका चाहिँ गल्ती कमी कमजोरी फेरि पुनः दोहोरिने छैन भन्ने सुनिश्चितता हुनुपर्दछ र अनि मात्रै यो हाउसको कारबाही अगाडि बढ्न सक्दछ भन्ने म सम्मान्य सभामुख महोदय मार्फत विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र अविलम्ब गृहमन्त्रीलाई रुलिङ होस्, होइन भने यो सभाको कारबाही अगाडि नबढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु।
त्यस्तै बैठकमा सांसद जनकराज चौधरीले सीमाङ्कनले थारूहरूको पहिचान मेटाउन खोजेकोले त्यसको विरोध भइरहेको प्रति प्रमुख दलहरू सचेत रहनु आवश्यक भएको बताउनुभयो। यसैगरी सांसद लालबाबु राउतले सरकार निशस्त्र जनतामाथि दमनमा उत्रनु दुखद भएको उल्लेख गर्दै उत्पीडनमा परेका जनताको अधिकार सुनिश्चित हुने गरी ल्याएको संविधान मात्रै जनताले स्वीकार गर्ने बताउनुभयो। बैठकमा सांसदहरूले भूकम्पबाट विस्थापित जनता भोकी बस्नु परेको तर राहतमा आएका चामल अझै गोदाममा नै थन्किएको प्रति समेत सरकारको ध्यानाकर्षण गराएका थिए।